आरोप लाग्यो अथवा जाहेरी पर्यो हामी विरुद्ध भने समाजले हेर्नुहोस् हामीलाई प्रमाणित गरिदिन्छ हेर्नुहोस्, हैन। कुनै पनि मान्छेलाई आरोप लाग्दैमा संविधानले पनि के भन्छ भन्दाखेरि तपाईमाथि कुनै आरोप लाग्यो भने फौजदारी कानुन अन्तर्गत तपाईमाथि लागेको आरोप अदालतले प्रमाणित नगर्दासम्म, तपाईलाई दोषी ठहर नगर्दासम्म तपाईलाई चाहिँ अपराधी, तपाईलाई कसुरदार भन्न मिल्दैन के, हैन। संविधानले ग्यारेन्टी संविधानले सुनिश्चित गरेको अधिकारलाई तपाईमाथि कुनै आरोप लाग्यो भने हेर्नुहोस् यहाँ समाजले के गर्छ भन्नुहुन्छ भने यहाँ तपाईँ त अपराधी नै हो, तपाईँ सिद्धियो अब, र तपाईँ निर्दोष हुन सक्नुहुन्छ नि त।
हो,
तपाईँ निर्दोष हो कि दोषी हो भन्ने कुरा त अदालतले बोल्ने कुरा हो हेर्नुहोस्। त्योभन्दा एक स्टेप अगाडि गएर हेर्नुहोस् यहाँ समाजमा भनिएका केही व्यक्तिहरू, अहिलेका चाहिँ तपाईँको युट्युबमा काम गर्ने अथवा कुनै सञ्चार माध्यमहरू, यी सबैले तपाईँको चाहिँ आरोप लागेको मान्छेलाई उसलाई दोषी ठहर गरिदिइहाल्छ हेर्नुहोस्। यदि यो विषयको अन्तिम फैसला हुन कम्ती पनि हेर्नुहोस् 10 वर्ष लाग्छ। जिल्ला अदालतले फैसला गर्छ हेर्नुहोस्, त्यसपछि त्योभन्दा माथिल्लो उच्च अदालत छ हेर्नुहोस्, उनले हारे पनि जिते पनि जित्ने र हार्ने पक्ष फेरि हाइकोर्ट गइहाल्छ हेर्नुहोस्। हाइकोर्टमा के हुन्छ फेरि सुप्रिम कोर्टमा आउँछ हेर्नुहोस्। मुद्दाको चाप यति धेरै छ हेर्नुहोस्। यसले गर्दाखेरि हेर्नुहोस् 8-10 वर्ष करिब करिब यो मुद्दा लिने भएको हुनाले हेर्नुहोस् यो विषय निकै गम्भीर छ, निकै संवेदनशील छ। यस्ता विषयहरू हेर्नुहोस् फेरि जबरजस्ती करनी भन्ने एकदमै तपाईँको एकदम घृणित कार्य भएको हुनाले पनि कसैको करियर, कसैको जीवन एकदमै राम्रो गतिमा गएको एउटा मान्छेको चाहिने जीवन व्यक्तित्वलाई त्यसलाई बिगार्नु छ, भत्काउनु छ भने आरोप लगाएर पनि भत्काउने प्रचलन पनि छ हाम्रो यो समाजमा। त्यस बालबालिकाको नाम गोप्य राख्नुपर्छ भन्छ, खै त आज बालबालिकाको नाम गोप्य राखेको भनेपछि पीडित भनेको मान्छेको नाम सार्वजनिक गर्नु पनि एक किसिमको अपराध हो। भोलि ती नाबालिकाले मेरो नाम किन सार्वजनिक गरियो, म माथि अर्को कि एक किसिमको चाहिँ अपराध भयो भनेर उजुरी लिएर गइन् भने हेर्नुहोस् त्यहाँ पनि त्यो नाम सार्वजनिक गर्ने मान्छेहरूलाई एक एक गरेर छानबिन गरेर चाहिँ कारवाही गर्ने स्थिति हुन्छ। हामी बोलेपछि हाम्रो प्रभाव पर्छ र भोलि केही न केही उथलपुथल होला भन्ने उहाँलाई लाग्यो होला, त्यो लाग्छ भने त्यो एकदमै 100% त्यो भ्रम हो हेर्नुहोस्। उहाँहरू बोलेर केही हुँदैन हेर्नुहोस्। उहाँहरूले पल शाह निर्दोष छन् भनेर बोलेर निर्दोष हुनु पनि होइन, उहाँ दोषी छ है भनेर ठुल्ठुला मिडिया हाउस जसरी लेख्या भन्नुभयो नि, यो विगतमा पनि देखिन्छ हेर्नुहोस्। कुनै पनि महिला बलात्कृत भयो अथवा भयो भने त्यो बलात्कारको विषयलाई एकदमै बेजोडले प्रस्तुत गर्ने र नभएको कुरालाई पनि अलिक बढाइ चढाइ गर्ने त्यो देखिन्छ हेर्नुहोस्। पल शाहको तर्फबाट यदि म बहस पैरवी गर्न गएँ भने भोलि म सुद्धा सामाजिक बहिष्करण गर्ने स्थिति छ हेर्नुहोस् अहिले मिडियामा, समाजले। यो फलानु वकिल भनेर त हेर्नुहोस् अपराधीहरूलाई संरक्षित गर्ने मान्छे हो भन्दैछ हेर्नुहोस्। वकिलहरूले अपराधीलाई संरक्षित गर्दैन हेर्नुहोस्। वकिलले के गर्छ भन्नुहुन्छ, यदि पल शाहले करनी गरेको हो भने ल एकछिन मानौँ उहाँले करनी गरे हो, करनी गरेको हो भनेपछि उहाँले गरेको करनी कानुन छ हेर्नुहोस्, यो अपराध संहिता भन्छ। यो अपराध संहिताले यहाँ जस्तो कुनै मान्छेले अपराध गर्यो भने, जबरजस्ती करनी गर्यो भने त्यो मान्छेलाई कतिसम्मको कैद गर्नुपर्छ भन्ने कुरा यहाँ लेखेको छ कि 16 वर्ष वा 16 वर्षभन्दा बढी 18 वर्षभन्दा कम उमेरकी महिला भए यो उमेर समूहको कुनै बालिका बलात्कार भयो भने त्यसमा चाहिँ नि 10 वर्षदेखि कम्तीमा पनि 10 वर्ष उसलाई सजाय हुने भयो। कति वर्ष हुने भन्दाखेरि 16 वर्ष, 16 वर्ष अथवा 16 वर्षभन्दा बढी 18 वर्षभन्दा कम उमेरको बालिकामाथि करनी भएको यदि प्रमाणित भयो भने उसलाई कम्तीमा 10 वर्ष सजाय हुने भयो। जबरजस्ती करनी कसुर चाहिँ व्यक्ति दुईजना व्यक्ति मात्रै हुने भावनाले त्यसको पहिलो साँची स्वयं पीडित र पीडक मात्रै हुन्छ भन्ने कुरा हेर्नुहोस्। त्यसको प्रमाणको पहिलो प्रत्यक्ष प्रमाण चाहिँ त्यो व्यक्ति मात्रै हुन्छ भन्ने कुरा हेर्नुहोस् सर्वोच्च अदालतबाट प्रतिपादित भएको सिद्धान्तले भन्छ हेर्नुहोस्। किन भन्दाखेरि यो चाहिँ एकदमै गोप्य रूपमा गरिने कार्य भएको हुनाले यसको प्रमाण को हो त भन्दाखेरि दुईजना व्यक्ति हो, एउटा महिला होला एउटा पुरुष होला। र त्यो महिलाले मलाई चाहिँ म पीडित भएको हुँ भनेर मात्रै पनि उसलाई चाहिँ ठहर हुँदैन र म दोषी, म चाहिँ पीडित भएको छैन भनेर पनि हुँदैन हेर्नुहोस्। भनेको मतलब त्यो पीडित भनेको महिलाको वरिपरिको जुन प्रमाणहरू हुन्छन् र त्यो आरोपित मान्छेका पनि उसमा लागेका आरोपका केही प्रमाण हुन्छ हेर्नुहोस्। दुवैतर्फका प्रमाणहरूलाई चाहिँ जुधाउँदाखेरि कुन प्रमाणको भार बलियो बलियो हुन्छ, कुन प्रमाण तथ्यगत रूपमा आउँछ। अब म तपाईँलाई अर्को एउटा कुरा जोड्छु हेर्नुहोस्।
यो खालको प्रकृतिको मुद्दामा हेर्नुहोस्, तथ्य र कानुन भन्ने दुईटा कुरा हुन्छ। हेर्नुहोस्, यसमा तथ्य भन्ने कुरा के हो भन्दाखेरि जबरजस्ती करनी भएको हो कि होइन, हेर्नुहोस् है, जबरजस्ती करनी भएको हो कि होइन, त्यो तथ्य भन्ने गत कुरा भयो। यदि जबरजस्ती करनी भएको हो भने अनि बल्ल उसमाथि कसुरका कानुनका कुराहरू आउने भए। यदि कसुर भएको प्रमाण जबरजस्ती करनी भएको स्थापितै भएन भने यदि त्यहाँ कानुन त स्थापितै हुँदैन, कानुन आकर्षित हुँदैन। उहाँमाथि लागेका जुन आरोप छन् त्यो आरोपहरूलाई अध्ययन गर्ने मौका मिल्यो भने उहाँप्रति उहाँलाई अन्याय भएको छ कि उहाँ के गरिरहेछ भन्ने हेर्न मिल्छ। हेर्नुहोस्, त्यसले गर्दाखेरि जिल्लावासी भएको हुनाले उहाँले गरेको कसुर चाहिँ ठिक छ, उहाँ चाहिँ निर्दोष हो भन्ने पक्षमा म चाहिँ छैन। तर त्यो उहाँलाई जुन आरोप लागिरहेको छ, म अलिकति फौजदारी कानुनमा पनि चासो राख्ने विद्यार्थी भएको म एकदमै आतुर छु कि त्यो विषय कति बलिया प्रमाणहरू त्यहाँ होलान् होइन, उनी कति निर्दोष होलान्, उनी कति दोषी होलान् भन्ने कुरालाई म एकदमै त्यसलाई हेर्न पाए हुन्थ्यो भन्ने चाहिँ मलाई एकदमै लागेको छ।
त्यो त भन्नु मिलेन।
हेर्नुहोस्, पल शाह भन्ने व्यक्तिलाई र अर्को जुन नाबालिका छ उनीहरूलाई तपाईँको फैसला गर्दाखेरि बराबर हुनु पऱ्यो कि भनिन्छ नि त, न्याय भन्ने कुरो हेर्नुहोस्, सम न्याय बराबर हुनु पऱ्यो। बराबर हुने स्थिति छ कि छैन भन्दाखेरि यो जबरजस्ती करनी भएको हुनाले हेर्नुहोस्, यो जे गर्दाखेरि पनि दुवैजनालाई यो चाहिँ क्षति हुने स्थिति देखिन्छ। त्यसले गर्दाखेरि यो कसुरदार ठहर भए पनि कसुरदार ठहर नभए पनि यो दुवै पक्षलाई, महिला र पुरुष दुवैजनालाई यसले चाहिँ दीर्घकालीन रूपमा एक किसिमको म त के भन्छ जीवन्त नै यो घाउ जस्तो तपाईँको बोली हुन्छ नि, बन्दुकको खत भन्छ नि, त्यो खत झिक्दाखेरि पनि त्यो टाटो भन्छ, दाग भन्छ हाम्रो शरीरमा। त्यसै गरेर यो दाग चाहिँ यिनीहरूको जीवनमा चाहिँ जीवनभरि नै देखिने अवस्था छ। हेर्नुहोस्।
दर्शकवृन्द नमस्कार, स्वागत छ मेरो अनलाइन टिभीमा। एउटा समसामयिक विषयमा हामी बहस गर्दैछौँ। पछिल्लो समय अभिनेता पल प्रकरणले धेरै चर्चा परिचर्चा पाएको छ, तर यस सम्बन्धी सत्य तथ्य निष्पक्ष समाचारहरू धेरै आइरहेका छैनन्, सामग्रीहरू पनि धेरै आइरहेका छैनन्। तर हामी हाम्रो तर्फबाट कोसिस गरिरहेका छौँ यो सन्दर्भमा आम जनसाधारणको जो चासो रहेको छ त्यो चासोलाई हामीले सही तवरले सम्बोधन गर्ने, सत्य तथ्य र निष्पक्ष तवरले समाचार सम्प्रेषण गर्ने, सामग्रीहरू सम्प्रेषण गर्ने हाम्रो कोसिस निरन्तर जारी नै छ। यस सन्दर्भमा आज हामीसँग अधिवक्ता लोकेन्द्र ओली हुनुहुन्छ। उहाँ युवा हुनुहुन्छ, मेरो एकजना मित्र पनि हुनुहुन्छ, हामी सँगै काम पनि गरेका थियौँ कान्तिपुर टेलिभिजनमा र उहाँ चाहिँ अहिले अधिवक्ताको रूपमा धेरै बहसहरूमा सामेल हुनुहुन्छ, वकालतहरू गरिराख्नु भएको छ। त्यसकारण उहाँसँग आज म कुराकानी गर्दैछु। र अर्को एउटा संयोग चाहिँ के छ भने अभिनेता पल शाहकै जिल्ला दाङ निवासी हुनुहुन्छ लोकेन्द्रजी, युवा हुनुहुन्छ, एकदमै प्रतिभावान हुनुहुन्छ। उहाँसँग म अहिलेको यो सन्दर्भलाई लिएर धेरै प्रश्नहरू छन् जो निवारण भएका छैनन्, कतिपय प्रश्नहरू अनुत्तरित छन्, कतिपय प्रश्नहरूको बारेमा चाहिँ धेरै चासो जिज्ञासाहरू छ, तर त्यो सही तवरले के हुन्छ, कसो हुन्छ, साँच्चै के हो भन्ने सन्दर्भमा धेरै एक्जाजरेट गरिएको छ अथवा चाहिँ सनसनी फैलाउनको लागि धेरै कुराहरू बढी चाहिँ उछाल्ने कामहरू भइरहेको छ। यो सन्दर्भमा उहाँसँग म कुराकानी गर्नेछु। कानुनका पाटाहरूकै विषयमा कुराकानी हुनेछन्। म लोकेन्द्र सरलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
नमस्कार सर, सन्चै हुनुहुन्छ?
ठिक छ सर।
हजुर। लोकेन्द्र सर, सुरुमा चाहिँ म यो एउटा सर्वोच्च अदालतकै नजिर रहेछ, यहाँबाट सुरु गर्न चाहन्छु। यो चाहिँ ट्विटरमा सायद हाम्रो उमेश चौहानले, जो एकजना सिनियर जर्नलिस्ट हुनुहुन्छ, उहाँले लेख्नु भएको रहेछ, बाल मन्दिरमा रहेकी 5 वर्षीय दृष्टिविहीन बालिकालाई धर्मपुत्रीको रूपमा बेलायत लगिने भएपछि स्वास्थ्य परीक्षण गराउँदा उनीमाथि बलात्कार भएको खुल्यो। रिट दर्ता भएको 7 वर्षपछि सर्वोच्चले भनिदियो 35 दिनभित्रै उजुरी नदिएका कारण रिट खारेज हुन्छ। यो चाहिँ बालिका बलात्कारमा संवैधानिक इजलास हदैसम्म असंवेदनशील बन्दै असंवेदनशील भन्ने शीर्षकमा eKantipur.com छापिएको समाचार हो। अब यहाँबाट आजको हाम्रो कुराकानी सुरु गरौँ न। अहिलेको कन्टेक्स्ट र यो 5 वर्षीय बालिकाको तत्कालीन त्यो समयको घटनालाई कसरी लिन सकिन्छ अथवा त्यो घटना र यो अहिलेको सन्दर्भलाई कसरी जोड्न सकिन्छ लोकेन्द्र सर?
यो अब जुन यहाँले समाचारको कुरा गर्नुभयो, अब हाम्रो कानुनले बलात्कार भइसके पछाडि त्यसमा उजुरी गर्नेको समय सीमा तोकेको छ। त्यो भनेको घटना भएको एक वर्षसम्म उजुरी दिन सकिने, जाहेरी दिन सकिने प्रहरीमा भन्ने छ। यहाँले अघि भन्नुभयो जस्तै गरेर 35 दिन पछाडि स्वास्थ्य परीक्षण गरिएको भन्ने कुरा गर्नुभयो नि त।
हो हो।
35 दिन पछिको स्वास्थ्य परीक्षणबाट पनि त्यो करनीको कुराहरूमा के भयो भन्ने कुराले अलिकति त्यसको स्वास्थ्य परीक्षण प्रतिवेदन अलिक कमजोर भएर पनि त्यसको एउटा हुनसक्छ। त्यसै गरेर यहाँनिर पनि घटना भएको करिब करिब एक वर्ष पुग्न लाग्दाखेरि जाहेरी परेको, पीडितबाट जाहेरी परेको भन्ने कुरा छ। त्यसले गर्दाखेरि घटना जति बेला घट्छ, घटना घट्ने बित्तिकै पीडितको स्वास्थ्य परीक्षणको प्रतिवेदन र समय घर्किसके पछाडिको समयको प्रतिवेदनले धेरै असर गर्छ जस्तो लाग्छ मलाई। म कानुनको विद्यार्थी हो, मलाई धेरै चिकित्सा विज्ञानको कुरा त थाहा छैन, तर के भन्न सकिन्छ भन्दाखेरि जुन घटनाको तत्कालै त्यसको स्वास्थ्य परीक्षण गरिन्छ त्यसको नतिजा र अलि पछाडि को स्वास्थ्य परीक्षणको नतिजामा केही न केही फरक आउँछ र त्यो फरक आउने प्रतिवेदनकै आधारमा जबरजस्ती करनी ठहर हुने र नहुने कुराले पनि एक किसिमको एउटा चाहिँ महत्त्वपूर्ण निर्कल गर्छ जस्तो लाग्छ मलाई।
भनेपछि चाहिँ मुद्दा कमजोर हुने सम्भावना चाहिँ जति ढिलो मेडिकल रिपोर्ट चेक गरियो त्यति हुने भयो, होइन?
हो, एउटा कारण त्यो एकदम हुने हो। किन भन्दाखेरि जबरजस्ती करनी भएको हो अथवा होइन भन्ने कुराको एउटा प्रमुख प्रमाणको रूपमा स्वास्थ्य परीक्षण प्रतिवेदन लिइन्छ। हेर्नुहोस्, त्यसले गर्दाखेरि ढिलो परीक्षण गर्दाखेरि त्यसको प्रमाणको भार हुन्छ, जुन प्रमाण कानुनले चाहिँ प्रमाणको भारको जस्तो प्रमाण भार, जस्तो प्रमाण भन्ने कुरो चाहिँ तपाईँको त्यसको भार कति छ, त्यसको तौल कति छ भन्ने हुन्छ कि। जस्तो हामीले कुनै कुरा जोख्दाखेरि एकातिर चाहिँ तपाईँको किलोग्राम हुन्छ, एकातिर चाहिँ सामान हुन्छ, त्यसको परिणाम जोखे जस्तै गरेर यहाँ पनि तपाईँको प्रमाण, आरोप लागेको मान्छेको प्रमाण र त्यो आरोप लगाउने मान्छेको प्रमाण कुन प्रमाण बढी छ, त्यो प्रमाणको भार चाहिँ कति छ त भनेर त्यहाँ चाहिँ जोखिन्छ कि। त्यो तौल एक किसिमको तपाईँले बुझ्नुहोस् कि हाम्रो भाषामा त्यसलाई तौल लिइन्छ, त्यो प्रमाणको भार। त्यसले गर्दाखेरि ढिलो गरी पीडित गएको हुनाले र भोलि अब थाहा छैन उहाँको अनुसन्धान, उहाँहरूमाथि अनुसन्धान भइरहेको छ अहिले, स्वास्थ्य परीक्षण पनि भइसक्यो होला अहिलेसम्म।
हो।
त्यसले गर्दाखेरि भोलि चिकित्सकबाट उहाँको प्रतिवेदन कस्तो आउँछ, त्यो प्रतिवेदनले पनि प्रमुख रूपमा उहाँमाथि करनी भएको हो कि होइन भन्ने कुराको एउटा निष्कर्षमा पुग्ने अवस्था देखाउँछ। हेर्नुहोस्,
अरू प्रमाणहरू सङ्कलनको तौर तरिकाहरू के हुन्छ? प्रहरीले अनुसन्धान गर्दा प्रमाणहरू जुटाउने तौर तरिका के हुन्छ र अदालतले कसरी प्रमाणहरू जुटाउँछ, आधारहरू के हुन्छन् लोकेन्द्र सर?
त्यस्तो छ। हेर्नुहोस्, हाम्रो नेपालको फौजदारी न्याय प्रणाली कस्तो छ भन्दाखेरि हेर्नुहोस्, कुनै किसिमको घटना, अपराधको घटनाहरू घट्यो भने त्यसको अनुसन्धान गर्ने, प्रमाण सङ्कलन गर्ने सारा कुराहरू चाहिँ नेपाल प्रहरीलाई जिम्मा दिएको छ। हेर्नुहोस्, त्यो नेपाल प्रहरीले गर्छ होइन। कोही मान्छे पीडित भयो भने त्यो पीडित भएको हो कि होइन, त्यो पीडितसँग पीडित भएका उसलाई भोलि अदालतमा पेस गर्दाखेरि उसलाई ऊ विरुद्ध लाग्ने प्रमाणहरूको सारा सङ्कलन गर्ने प्रहरीको जिम्मा हुन्छ। हेर्नुहोस्, प्रहरीले चाहिँ तपाईँको अब जस्तो जबरजस्ती करनी कुरा गरौँ न हामीले अहिले, जबरजस्ती करनीको विरुद्धमा कुनै जाहेरी पर्यो भने अनि त्यस पछाडि त्यो जाहेरी दिने मान्छे, त्यो घटनासँग सम्बन्धित मान्छेहरूसँग बयान लिने होइन, त्यस पछाडि उसको स्वास्थ्य परीक्षण गर्ने कुराहरू होइन, त्यस पछाडि घटना विवरणको घटना वस्तु मुचुल्का तयार गर्ने होइन, त्यसले गर्दाखेरि यी सबै कुराहरू चाहिँ प्रहरीले गर्छ। हेर्नुहोस्, यो सबै गर्दाखेरि अदालतसँग उनीहरूले चाहिँ अनुमति ल्याएर 25 दिनसम्म उनीहरूले अनुसन्धान गर्न पाउँछन्। हेर्नुहोस्, अदालतको अनुमति ल्याएर आरोपित व्यक्तिलाई चाहिँ उनीहरूले 25 दिनसम्म थुनामा राखेर पीडितको स्वास्थ्य परीक्षण होइन, पीडितको बयान, सँगसँगै पीडितलाई सहयोग, पीडितलाई यो चाहिँ यो वास्तवमा जबरजस्ती गर्ने भएको हो है भन्ने गरेका उसका मान्छे होइन, उसका त्यो साथीहरू हुन्छन् होइन, घटना विवरण कागज गर्ने भन्छ कानुनको भाषामा, तिनीहरूलाई बयान लिने, यी सबै कुराहरू गरिसके पछाडि अन्तिममा चाहिँ त्यो पुलिस प्रहरीले चाहिँ सरकारी वकिलसम्म प्रतिवेदन पेस गर्छ र सरकारी वकिलले एकपल्ट फेरि हेर्छ प्रहरीले गरेको अनुसन्धान, कतिको मूल्यवान छ अथवा उसलाई त्यो अभियोग जुन अभियोग दायर गर्यो त्यो अभियोग चाहिँ कति चाहिँ बलियो छ अथवा त्यहाँ कुनै त्रुटि छ अथवा अझ बलियो ढङ्गले त्यसलाई अनुसन्धान गर्नुपर्ने हो कि भन्ने खालका कुराहरू पनि सरकारी वकिलले पुलिसलाई पनि सुझाव दिन्छ। भन्नुको मतलब यी सबै प्रमाणहरू तयार गरिसके पछाडि प्रहरीले सरकारी वकिलमा फाइलहरू पेस गर्छ र सरकारी वकिलले चाहिँ अभियोजन भन्छ, त्यो चाहिँ मुद्दा अदालतमा दायर गर्छ र त्यो दायर गरिसकेपछि अनि बल्ल त्यो मुद्दाका आरोपित जुन पीडक भन्छ उनीमाथि चाहिँ उनलाई पूर्वपक्षका लागि थुनामै राखेर मुद्दाको अन्तिम टुङ्गो लगाउने कि धरौटी अथवा तपाईँको चाहिँ तारिकमा राखेर छाड्ने भन्ने कुरो एक किसिमको त्यसलाई थुन्चेक बहस भन्छ, त्यो सुरुको प्रारम्भिक चरणको बहस हुन्छ। यसरी चाहिँ तपाईँको मुद्दाको प्रक्रिया अनुध्यान अनुसन्धान र प्रमाणहरू सङ्कलन गर्ने कार्य चाहिँ अगाडि यसरी अगाडि बढ्छ यो प्रक्रियामा चाहिँ।
लोकेन्द्रजी, जस्तो अब यो त सरकारवादी मुद्दा भनिँदो रहेछ होइन, यसलाई भन्नाले अब सरकारले नै लडिदिने भयो नि त यो पीडित भनिए कि नाबालिगको लागि चाहिँ होइन। त्यसकारण प्रहरी अनुसन्धानको क्रममा चाहिँ मैले सुनेको चाहिँ प्रहरीले सकभर चाहिँ पीडित भने कि नाबालिग उसको पक्षमा बलियो हुने प्रमाणहरू जुटाउनको लागि उसको हरसम्भव प्रयास हुन्छ अरे, हो यो सत्य हो?
हो, हेर्नु यस्तो छ, अब अपराधको अनुसन्धान गर्ने हाम्रो राज्यको निकाय प्रहरी भएको हुनाले हामीहरू यो जसरी तपाईँले सरकारवादी मुद्दा भन्नुहुन्छ यो चाहिँ नगर्न पर्ने काम चाहिँ गरियो कि, जस्तो नगर्न पर्ने काम गर्यो, राज्यलाई चुनौती दियो नि त होइन, राज्यले नगर्ने भनेर कानुन बनाएको थियो तर व्यक्तिले गर्यो, त्यस कारणले गर्दाखेरि यो चाहिँ सरकारवादी मुद्दा भयो, यो सरकारलाई चुनौती दिएको हुनाले यो चाहिँ सरकारवादी मुद्दा भयो हेर्नुहोस्।
हो, बनाएको थियो, गर्यो।
त्यस कारणले गर्दाखेरि यहाँले भने जस्तै गरेर यसको अब सम्पूर्ण जिम्मा चाहिँ प्रहरीको भएको हुनाले प्रहरीले एकदमै अधिकतम प्रयास गर्छ। हेर्नुहोस्, कतिपय अवस्थामा प्रहरीलाई पनि राम्रोसँग अध्ययन अनुसन्धान गरिदिएन भन्ने आरोप पनि लाग्छ, तर हामी के विश्वास राख्छौँ भन्दाखेरि पीडितको अनुसन्धान र पीडित साँच्चैकै पीडित भएको प्रमाणहरू सङ्कलन गर्नका लागि यहाँले भने जस्तै गरेर प्रहरीले अधिकतम प्रयास त गर्छ। हेर्नुहोस्,
अब त्यसपछि सरकारी वकिलले चाहिँ कस्तो तवरले यो मुद्दालाई अगाडि बढाउँछ भन्नाले उसको भूमिका के हुन्छ? उसको पनि त भूमिका त जसरी हुन्छ पीडित भनिएको पक्षलाई न्याय दिलाउनको लागि उसको त प्रयास हुन्छ होला।
हो, यसमा यस्तो छ हेर्नुहोस्, सरकारी वकिलले पनि बहस गर्ने भयो, कतिपय अवस्थामा शैक्षिक रूपमा हामी जस्ता कानुन व्यवसायीहरूले पनि पीडितलाई चाहिँ सहयोग गर्न सक्ने अवस्था रहन्छ। हेर्नुहोस् यहाँ होइन,
त्यही त अहिले मैले सुनिरहेको चाहिँ धेरै कानुनविदहरू भनौँ अथवा अधिवक्ताहरू उनीहरूले चाहिँ नाबालिगको पक्षबाट बहस गर्ने भन्ने समाचारहरू आइरहेको छ। भनेपछि सरकारी वकिल सँगसँगै अरू धेरै अधिवक्ताहरूले पनि त्यसमा बहस गर्न सके।
सकेछ। यस्तो छ, अब यहाँ कुरो के छ भन्दाखेरि बालिका करनी भएको, बालिका जबरजस्ती करनी भएको भन्ने विषय अलिकति बढी संवेदनशील भएको हुनाले पनि कानुन व्यवसायीहरू, कानुनका विज्ञ जो फौजदारी कानुनका विज्ञहरू जो चासो राख्नुहुन्छ उहाँहरूले चाहिँ कमसेकम एक किसिमको सहानुभूतिका लागि पनि उनले न्याय पाउनुपर्छ भनिकन चाहिँ बोल्ने भन्ने कुरा छ। यसमा हेर्नुहोस्, मैले यहाँलाई अघि पनि भने कि प्रहरीले अनुसन्धान गर्दाखेरि के कस्ता प्रमाणहरू चाहिँ पेस गर्छ, त्यो प्रमाणमा टेकेर त्यो प्रमाणले कसरी प्रमाणित गर्नका लागि, दोषीलाई प्रमाणित गर्नका लागि सहयोग गर्छ, त्यो प्रमाणहरूलाई हेरेर त्यही प्रमाणमा टेकेर चाहिँ पीडितको तर्फबाट चाहिँ सरकारी वकिल सँगसँगै अन्य कानुन व्यवसायीहरूले चाहिँ बहस पैरवी गर्नुहुन्छ यसमा।
अब यो दुवैजना चाहिँ चर्चित व्यक्ति भएको हिसाबले, दुवैजना सेलिब्रिटी भएको हिसाबले अधिवक्ताहरू अथवा वकिलहरू पनि अथवा कानुन व्यवसायीहरू भनौँ न, उहाँहरू दुवैको पक्षबाट चाहिँ बहस पैरवी गर्नलाई अथवा यो मुद्दा लड्नलाई चाहिँ धेरै इच्छुक देखिएको हो कि भन्ने पनि छ नि, त्यस्तो पनि हुन्छ?
त्यो पनि एक किसिमको हेर्नुहोस् कतिपय अवस्थामा त्यो हुन्छ होला। अब त्यसमा चाहिँ अब त्यो बहस पक्षबाट बहस गर्ने जाने साथीहरू अलिक बढी त्यहाँ उहाँहरूको मत होला, अब किन जानुहुन्छ भने जस्तो मेरो कुरा गर्नुहुन्छ भने मलाई कतैबाट पनि प्रस्ताव आएको छैन होइन।
छैन।
त्यस कारणले गर्दाखेरि अब यसमा प्रस्ताव आइसके पछाडि बोल्नुपर्छ कि पर्दैन, बोल्दाखेरि जस्तो अहिले त के छ भन्नुहुन्छ भने कुनै जस्तो तपाईँ अथवा मलाई कुनै किसिमको आरोप लाग्यो अथवा जाहेरी पर्यो हामी विरुद्ध भने समाजले हेर्नुहोस् हामीलाई प्रमाणित गरिदिन्छ। हेर्नुहोस् होइन, कुनै पनि मान्छेलाई आरोप लाग्दैमा संविधानले पनि के भन्छ भन्दाखेरि तपाईँमाथि कुनै आरोप लाग्यो भने फौजदारी कानुन अन्तर्गत तपाईँमाथि लागेको आरोप अदालतले प्रमाणित नगर्दासम्म, तपाईँलाई दोषी ठहर नगर्दासम्म तपाईँलाई चाहिँ अपराधी, तपाईँलाई कसुरदार भन्न मिल्दैन के, हैन? संविधानले ग्यारेन्टी संविधानले सुनिश्चित गरेको अधिकारलाई तपाईँमाथि कुनै आरोप लाग्यो भने हेर्नुहोस्, यहाँ समाजले के गर्छ भन्नुहुन्छ भने यहाँ तपाईँ त अपराधी नै हो, तपाईँ सिद्धियो अब, र तपाईँ निर्दोष हुन सक्नुहुन्छ नि त।
हो
तपाईँ निर्दोष हो कि दोषी हो भन्ने कुरा त अदालतले बोल्ने कुरा हो। हेर्नुहोस्, त्योभन्दा एक स्टेप अगाडि गएर हेर्नुहोस्, यहाँ समाजमा भनिएका केही व्यक्तिहरू, अहिलेका चाहिँ तपाईँको युट्युबमा काम गर्ने अथवा कुनै सञ्चार माध्यमहरू, यी सबैले तपाईँको चाहिँ आरोप लागेको मान्छेलाई उसलाई दोषी ठहर गरिदिइहाल्छ, हेर्नुहोस्, गरिदिन्छ।
हो, अपराधी करार गरिदिइसके।
र सँगसँगै दोष त्यो अपराधी भने जुन आरोप लागेको व्यक्ति हुन्छ ऊ निर्दोष हो है भनेर हामी यस्ता मान्छेहरू उसको तर्फबाट बहस पनि गर्न पनि जोखिम छ। हेर्नुहोस् है, वास्तवमा कानुन व्यवसाय भन्ने कुरो हेर्नुहोस्, मान्छेले के भन्छ भन्दाखेरि ए यिनीहरू त अपराधीको तर्फबाट बहस गर्ने व्यक्ति हुन्, यिनी त बदमास मान्छे हुन् वकिल भन्छ हेर्नुहोस्। तर त्यो होइन। आरोप लागेको जुनसुकै व्यक्तिलाई ऊमाथि लागेको आरोप हो कि होइन भन्ने कुराको प्रमाणित गर्ने काम अदालतको भएको हुनाले त्यो कुराको राम्रोसँग हेर्नुहोस् परीक्षण गर्नुपर्छ, त्यसको न्यायिक परीक्षण गर्नुपर्ने भावनाले पनि तपाईँको चाहिने अहिलेका पल शाह हुनुहुन्छ जो उहाँको तर्फबाट बहस पैरवी गर्न धेरै जोखिम छ हेर्नुहोस् हामी यस्ता कानुनी व्यवसायहरूलाई। किन भन्दाखेरि अर्को पनि चर्चित मान्छे व्यक्ति हुनुभएको हुनाले म त यहाँलाई एउटा कुरा के भन्छु भन्दाखेरि हेर्नुहोस्, जसरी पीडित भनेको व्यक्तिको नाम सार्वजनिक गरियो नि, त्यो चाहिँ वास्तवमा एकदमै ठुलो गल्ती छ हेर्नुहोस् त्यहाँनिर।
हो हो
त्यसमा एक नम्बर गल्ती मैले देखेको छु प्रहरीको छ हेर्नुहोस्। किन भन्दाखेरि उहाँहरूले जाहेरी प्रहरीमा दिनुभएको छ, प्रहरीले अनौपचारिक हुन्छ अथवा औपचारिक रूपमा हुन्छ त्यो व्यक्तिको नाम सार्वजनिक गरिदिएको छ हेर्नुहोस्।
हो।
हेर्नुहोस् है, जबरजस्ती करनी गरेको व्यक्तिको नाम सार्वजनिक गर्न पाइँदैन, गोप्य राख्नुपर्छ। र तपाईँले अहिलेसम्मको इतिहास हेर्नुहुन्छ भने हेर्नुहोस्, कुनै पनि जबरजस्ती करनी गरेको भनिएको महिलाको नाम गोप्य राखिन्छ, त्यसको साङ्केतिक नाम अदालतमा पेस गरिन्छ हेर्नुहोस् न, उसको नाम उसको नामै उल्लेख गरिँदैन। भन्नुको मतलब महिलाको एउटा संवेदनशील जबरजस्तीकरण एउटा सङ्गीन खालको अपराध हो, महिलामा एकदमै क्रूर प्रकारको चाहिँ अपराध भावनाले यसमा चाहिँ व्यक्तिलाई थप पीडा नहोस् भनेर उसको नाम गोप्य राखिएको हेर्नुहोस्। अब अहिलेको हेर्नुहोस्, अहिलेको जुन पीडित भनेको व्यक्ति हुनुहुन्छ उहाँ त नाबालिका हो, बालिका हो। बालबालिका सम्बन्धी ऐन 2075 ले पनि के भन्छ भन्नुहुन्छ भने बालबालिका सम्बन्धी हक भन्ने चाहिँ संविधान मौलिक हकका रूपमा व्यवस्था छ हेर्नुहोस्। त्यो हकलाई कार्यान्वयन गर्नका लागि बालबालिका सम्बन्धी ऐन छ हेर्नुहोस्। त्यो ऐनले पनि के भन्छ भन्दाखेरि हेर्नुहोस्, बालबालिकाको नाम गोप्य राख्नुपर्छ भन्छ। खै त आज बालबालिकाको नाम गोप्य राखेको भनेपछि पीडित भनेको मान्छेको नाम सार्वजनिक गर्नु पनि एक किसिमको अपराध हो। भोलि ती नाबालिकाले मेरो नाम किन सार्वजनिक गरियो, म माथि अर्को कि एक किसिमको चाहिँ अपराध भयो भनेर उजुरी लिएर गइन् भने हेर्नुहोस्, त्यहाँ पनि त्यो नाम सार्वजनिक गर्ने मान्छेहरूलाई एक एक गरेर छानबिन गरेर चाहिँ कारवाही गर्ने स्थिति हुन्छ। भन्नुको मतलब मान्छेको जुन गोपनीयताको हक हो त्यो गोपनीयताको हक पनि यो विषयमा चाहिँ खोसिएको छ। भन्नुको मतलब एउटा कुरा नाबालिका बलात्कृत भइन्, त्यहीँनिर उनी पीडित भइछिन्, सँगसँगै त्यो पीडित भनेको मान्छेको जहाँ जसरी नाम सार्वजनिक गरिएको छ हेर्नुहोस्, त्यो नाम सार्वजनिक गर्नु पनि अर्को एक किसिमको अपराध हो। त्यसले गर्दाखेरि र अर्को कुरा पनि के भन्छ भन्दाखेरि पल शाह जो एउटा एकदमै ग्रामीण भेगको, एकदमै ग्रामीण ठाउँको, एकदमै सङ्घर्ष गरेर हेर्नुहोस्, दुःख गरेर हिजो पत्रकारितामा लामो सङ्घर्ष गरेर दुःख गरेर गर्दा गर्दा आज चाहिँ एक किसिमको स्थापित भइसकेको व्यक्तिलाई जबरजस्ती करनीको ट्याग लाग्दाखेरि उसको जीवन सक्यो नि अब एक किसिमको हेर्नुहोस्। भन्नुको मतलब यसमा पल शाह भन्ने नाम गरेको मान्छेको पनि उसको आफ्नो करियर, उसको आफ्नो कलाकारिता पनि एक किसिमको बदनाम भयो, भोलि निर्दोष भए पनि उसलाई। अर्को नाबालिका भनेको व्यक्तिको जुन जसको सतीत्व नष्ट भएको छ हेर्नुहोस्, उसको पनि त करियर सक्यो नि त। भन्नुको यो विषयमा हेर्नुहोस् एकदमै गोप्य ढङ्गले अनुसन्धान गरेर हेर्नुहोस्, आरोपित मान्छेलाई पनि गोप्य ढङ्गले अनुसन्धान गर्नुपर्ने थियो, मिडियामा बाहिर ल्याउनु हुन्थेन हेर्नुहोस्। भन्दाखेरि हेर्नुहोस् यसको यो अनुसन्धान गर्ने, यिनीहरूको सार्वजनिक यी सारा कुराहरू चाहिँ एकदमै गलत गरेको छ। र यो यसको सब यसलाई रोक्ने काम भनेको फेरि प्रहरीको हेर्नुहोस्, प्रहरीले चाहिँ हो हामी कहाँ जाहेरी परेको छैन भन्न पनि सक्थ्यो होला, उसलाई किन भन्न जरुरी छ, को जरुरी छैन नि। भन्दाखेरि यसमा जुन हाम्रो अहिलेको जुन न्याय प्रणाली छ, फौजदारी न्याय प्रणाली छ, यसले चाहिँ नगर्नु भन्छ, तर पनि भइरहेको छ हेर्नुहोस्। भन्दाखेरि सञ्चार माध्यमहरूले पनि कुनै पनि पीडित भनेको नाबालिकाको कुनै व्यक्तिको हेर्नुहोस् नाम सार्वजनिक गर्नु हुँदैन हेर्नुहोस्, किनभने हाम्रो आचार संहिताले पनि भन्छ नि, पत्रकारिता आचार संहिताले पनि के भन्छ भन्दाखेरि पीडित भएको व्यक्तिको नाम फोटो सार्वजनिक गर्नु हुँदैन भन्छ नि त। त्यस कारणले गर्दा कृपया जजसले अब अहिलेको स्थितिमा आएर ती नाबालिकाको नाम गोप्य राख्नु के जरुरी छ? अदालतमा भोलि अभियोजन हुँदाखेरि उसको नाम गोप्य राखिन्छ। हेर्नुहोस्, सारा चिजहरू ध्वस्त भइसक्यो, सारा सर्वस्व भइसक्यो, अब गोप्य राखेर के काम छ? अब अस्ति हेर्नुहोस्, त्यत्रो चाहिँ नि हुल हुज्जत हिसाबले चाहिँ तपाईँको नारा जुलुस लगाएर फिल्म क्षेत्रका कलाकारहरू पनि जानुभयो। हेर्नुहोस्, मूल कुरा त के हो भन्नुहुन्छ भने मलाई के लाग्छ भन्नुहुन्छ भने यो जबरजस्ती करनी कानुनको शिक्षा भनेको हेर्नुहोस् एकदमै भेग विषय हो।
हो।
हेर्नुहोस्, म आफै कानुनको विद्यार्थी हो, कति कुरा मलाई थाहा हुँदैन भने पछाडि आम मान्छेलाई कानुनको कुरा कसरी थाहा छ त? 18 वर्षभन्दा कम उमेरको कुनै, 18 वर्ष ठुलै उमेर हो नि त्यो किसिमको, 18 वर्षभन्दा कम उमेरको कुनै बालिकाले, 18 वर्षभन्दा कम उमेरको बालक भन्छ कि बालिका भन्छ महिला पुरुषलाई, त्यो 18 वर्षभन्दा कम उमेरको बालिका उसको इच्छाले शारीरिक सम्बन्ध राख्दाखेरि पनि त्यो चाहिँ अपराध मानेको छ कि त्यो मान्नु हुन्थ्यो कि हुन्थेन भनेपछि यो कुराको ज्ञान त कमसेकम नागरिकलाई दिनु पऱ्यो नि त, राज्यले दिनुपर्ने हो कि होइन?
हो। हो हो लोकेन्द्र सर, म यसमा आउँछु, तर त्योभन्दा अगाडि चाहिँ अब जस्तो अघि तपाईँले एउटा कुरा उल्लेख गर्नुभयो, निकै महत्त्वपूर्ण कुरा, अहिले दुवैजनाको करियर ध्वस्त हुने स्थिति छ भनेर भन्नुभयो। यो चाहिँ मलाई पनि एकदमै त्यो बिजेको कुरा, लागेको कुरा होइन, मनमा गढेको कुरा, ठिक छ। अब तर अहिले जो आरोपितलाई नै हुन्छ नि बलात्कारी जस्तो व्यवहार गर्ने होइन, त्यो खालको गतिविधिहरू पनि भइरहेका छन्। यहाँ त सो कल्ड ठुल्ठुला सेलिब्रिटीहरूले पनि त्यो खालको त्यो सेन्स सहितको, सेन्स त बुझिन्छ नि त, सेन्स सहितको चाहिँ समाचार सम्प्रेषण गरिरहेका छन्। र मैले देखेको चाहिँ यहाँ चाहिँ ठुल्ठुला मिडिया जो corporate house, main stream media भन्छ नि, उनीहरू चाहिँ कुनै न कुनै तवरले आरोपितको विरुद्धमा समाचार लेखिरहेका छन्। र अर्को पक्ष छ यो नयाँ मिडिया भन्ने युट्युबका साथीहरू चाहिँ कुनै न कुनै तवरले त्यो बालिका नाबालिगको विरुद्धमा चाहिँ खनिराखेको स्थिति कसरी हुन्छ, उनलाई चाहिँ तल गिराउने त्यस्तो खालको खेल खेलिरहेको स्थिति छ। मैले मेरो आफ्नै पर्सनल युट्युब च्यानलमा पनि त्यो कुरा चाहिँ बोलेको छु। के देख्नुहुन्छ यो प्रवृत्तिलाई, कस्तो रूपमा लिनुहुन्छ?
यस्तो छ हेर्नुहोस्, कुनै पनि व्यक्तिलाई आरोप लाग्दैमा मैले अघि पनि भने त्यो चाहिँ प्रमाण हुँदैन, प्रमाणित हुँदैन।
हो,
अदालत हो, न्याय सम्पादन गर्ने जिम्मा अन्तिम अवस्थामा अदालत हो।
ठुल्ठुला सेलिब्रिटीले किन त्यस्तो बोले होला त?
हो, यस्तो हो। एउटा कुरा हेर्नुहोस्, हामी बोलेपछि हाम्रो प्रभाव पर्छ र भोलि केही न केही उथलपुथल होला भन्ने उहाँलाई लाग्यो होला, त्यो लाग्छ भने त्यो एकदमै 100% त्यो भ्रम हो। हेर्नुहोस्, उहाँहरू बोलेर केही हुँदैन। हेर्नुहोस्, उहाँहरूले पल शाह निर्दोष छन् भनेर बोलेर निर्दोष हुनु पनि होइन, उहाँ दोषी छ है भनेर ठुल्ठुला मिडिया हाउस जसरी लेख्या भन्नुभयो नि, यो विगतमा पनि देखिन्छ। हेर्नुहोस्, कुनै पनि महिला बलात्कृत भयो अथवा भयो भने त्यो बलात्कारको विषयलाई एकदमै बेजोडले प्रस्तुत गर्ने र नभएको कुरालाई पनि अलिक बढाइ चढाइ गर्ने त्यो देखिन्छ। हेर्नुहोस्, त्यो चाहिँ एक किसिमको नारी संवेदनाप्रति उनीहरूले आफूलाई वफादार लिया पनि हुन सक्छन् एउटा कुरा। अर्को कुरा, अहिलेको तपाईँले जुन युट्युबरको कुरा गर्नुभयो, जुन अनलाइन टेलिभिजनको कुरा गर्नुभयो, यसमा चाहिने आरोपित भनेको व्यक्ति निर्दोष भएको र चाहिने बालिका चाहिँ खासमा बलात्कृत नभएको भन्ने कुरा जुन यहाँले जोड्नुभयो, त्यो चाहिँ एक किसिमको ती अभिनेताप्रतिको एक किसिमको सहानुभूति पनि हुनसक्छ उनीहरूप्रति। तर फेरि उनीहरूले भन्दैमा हेर्नुहोस्, यो एकदमै विचाराधीन विषय हो कि अदालतमा मुद्दा पुगेको छैन, अनुसन्धान हुँदैछ।
त्यसरी भन्न पाइन्छ कि पाइँदैन कानुन त?
यस्तो छ, पक्ष र विपक्ष लिएर त गर्न मिलेन हेर्नुहोस् है, घटना यो यो भएको छ भन्न त पाइयो है, तर कुनै पनि पक्षको पक्ष पोषण हुने गरी चाहिँ बोल्न मिलेन।
पाइयो, मिलेन।
हेर्नुहोस् है, तपाईँ पनि बोल्न मिलेन, म पनि बोल्न मिलेन। म भन्दैछु त, पल शाहको तर्फबाट यदि म बहस पैरवी गर्न गएँ भने भोलि म सुद्धा सामाजिक बहिष्करण गर्ने स्थिति छ हेर्नुहोस् अहिले मिडियामा, समाजले यो फलानु वकिल भनेर त हेर्नुहोस् अपराधीहरूलाई संरक्षित गर्ने मान्छे हो भन्दैछ।
हो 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 हो
हेर्नुहोस्, वकिलहरूले अपराधीलाई संरक्षित गर्दैन। हेर्नुहोस्, वकिलले के गर्छ भन्नुहुन्छ, यदि पल शाहले करनी गरेको हो भने ल एकछिन मानौँ उहाँले करनी गरे हो, करनी गरेको हो भनेपछि उहाँले गरेको करनी कानुन छ। हेर्नुहोस्, यो अपराध संहिता भन्छ, यो अपराध संहिताले यहाँ जस्तो कुनै मान्छेले अपराध गर्यो भने, जबरजस्ती करनी गर्यो भने त्यो मान्छेलाई कतिसम्मको कैद गर्नुपर्छ भन्ने कुरा यहाँ लेखेको छ कि।
हो
वकिलले एउटा कानुन व्यवसायी, कानुनको विद्यार्थीले हामीले भन्ने के हो भन्नुहुन्छ भने उसले गरेको अपराधमा उसलाई यतिसम्मको सजाय हुन्छ है, उसलाई 20 वर्ष कैद छ भने उसलाई 25 वर्ष गर्नु हुँदैन, उसलाई 20 वर्ष गर्नु न, कानुन अनुसार गर्नुहोस् भन्ने एउटा कानुन व्यवसायीले। हेर्नुहोस्, हुन त हेर्नुहोस् यो देशमा धेरै हुनुहुन्छ वकिलहरू, सबै मान्छेहरू म जस्तो हुनुहुन्छ भन्ने त मैले भन्न सक्दिनँ, तर म के भन्छु त भन्दाखेरि म यदि कसैको तर्फबाट आरोपितकोबाट यदि म मान्नुहोस् म पल शाहको तर्फबाट यदि बहस परिवेश यदि गर्न म गएँ भने सुरु मैले हेर्नुहोस् त्योसँग सम्बन्धित मिसिल अभियोग पत्र छ, त्यो अभियोग पत्रहरू सारा चिजहरू अध्ययन गरेर मात्रै कुन अवस्थामा त्यो घटना भएको रहेछ, उनी कस्ता खालका आरोपित हुन्, उनी चाहिँ कस्ता खालको अभियुक्त हुन्, उनलाई चाहिँ सजाय गर्नुपर्ने हो कि होइन भन्ने कुराहरूलाई चाहिँ बोल्न सकिन्छ कि।
हो
हेर्नुहोस्, त्यसले गर्दाखेरि अहिले नै तपाईँको चाहिँ पल शाहले केही गरेका होइनन्, अहिले नै तपाईँको चाहिँ ती महिलाले ती जो नाबालिका हुन् उनले चाहिँ एकदमै त्यसै चाहिँ उसको करियर ड्यामेज गर्नका लागि उसलाई ध्वस्त गर्नलाई बोल्यो भन्ने भन्दा पनि 25 दिन कुरौँ है, 10-11 दिन भइसक्यो होला, 8-10 दिन कति भइसक्यो होला आजसम्म अनुसन्धान भइरहेको, 12 दिन फेरि थपिएको छ म्याद है। यो समयसम्म कसै दुवै पक्षको कसैको पनि पक्षपोषण नगरिकन होइन अदालतमा मुद्दा जान्छ, त्यस पछाडि बोल्दा त के बिग्रिन्छ र? र यसमा दोषी ठहर भए पनि निर्दोष भए पनि जुन यिनीहरूको चाहिँ अहिले सामाजिक रूपमा सञ्चार माध्यमहरूमा समाजमा जुन किसिमको यिनीहरूको चाहिँ एक किसिमको बदनाम भनौँ शब्दको हिसाबले भयो होइन, दोषी भएको पनि हुनसक्छ, निर्दोष जस्तो निर्दोष भयो भने पल शाह उसको त्यो अब बिग्रिएको छवि होइन, त्यो एक किसिमको हेर्नु समाजमा एक किसिमको सामाजिक रूपमा बहिष्कार जस्तो भएको उसको करियर कसरी माथि उठ्छ?
हो।
ल एकछिनलाई भनौँ ती नाबालिका पीडितै रहेछन्, उनलाई पनि त समाजमा बस्न गाह्रो छ नि त। अब यी यस्ता कुराहरू निकै गम्भीर, निकै संवेदनशील, मान्छेको हेर्नु जिउ ज्यानसँग एकदमै जोडिएको विषय भएको हुनाले यस्ता विषयलाई सकेसम्म बाहिर नल्याइदिउँ, उनीहरूको वास्तविक नामलाई चाहिँ एक किसिमको गोप्य राखेर वास्तविक भएको के हो। अन्त म त के भन्छु भन्नुहुन्छ भने यदि यो विषयको अन्तिम फैसला हुन कम्ती पनि हेर्नुहोस् 10 वर्ष लाग्छ। जिल्ला अदालतले फैसला गर्छ हेर्नुहोस्, त्यसपछि त्योभन्दा माथिल्लो उच्च अदालत छ हेर्नुहोस्, उनले हारे पनि जिते पनि जित्ने र हार्ने पक्ष फेरि हाइकोर्ट गइहाल्छ हेर्नुहोस्, हाइकोर्टमा के हुन्छ फेरि सुप्रिम कोर्टमा आउँछ हेर्नुहोस्, मुद्दाको चाप यति धेरै छ हेर्नुहोस्। यसले गर्दाखेरि हेर्नुहोस् 8-10 वर्ष करिब करिब यो मुद्दा लिने भएको हुनाले हेर्नुहोस् यो विषय निकै गम्भीर छ, निकै संवेदनशील छ। यस्ता विषयहरू हेर्नुहोस् फेरि जबरजस्ती कराउने भन्ने एकदमै तपाईँको एकदम घृणित कार्य भएको हुनाले पनि कसैको करियर, कसैको जीवन एकदमै राम्रो गतिमा गएको एउटा मान्छेको चाहिने जीवन व्यक्तित्वलाई त्यसलाई बिगार्नु छ, भत्काउनु छ भने आरोप लगाएर पनि भत्काउने प्रचलन पनि छ हाम्रो यो समाजमा। त्यसले गर्दा हेर्नुहोस् वास्तविक, कृपया वास्तविक भएको के हो त्यो विषयमा केन्द्रित भएर मात्रै बोल्ने मान्छेहरू पनि बोलिदिनु पर्यो, भन्ने मान्छेहरूले पनि भनिदिनु पर्यो र प्रसारण गर्ने मिडिया सञ्चार माध्यमहरूले पनि यस्ता विषयहरूलाई अलिकति ख्याल गर्नुपर्छ जस्तो लाग्छ मलाई।
लोकेन्द्रजी, जस्तो अब यदि अहिले आरोपित व्यक्ति जो अभिनेता छन् उनलाई चाहिँ यो आरोप पुष्टि भयो र कारबाही भयो भने कानुनले चाहिँ मैले सुनेको चाहिँ 10-12 वर्षको जेल सजाय गर्ने भन्ने सुनेको छु मैले, कानुन मैले पढेको अनुसार चाहिँ त्यो मैले बुझेको छु। त्योभन्दा अरू पृथक एज वाइज त्यस्तो केही छ? जस्तो नाबालिगको एज अझै तलमाथि भयो होइन भने त्यसमा अलिकति फरक व्यवस्थाहरू छ?
यसमा यस्तो छ हेर्नुहोस्, अपराध संहिताले जबरजस्ती करनी यदि भयो भने कस्तो व्यवस्था कस्तो सजाय गर्ने भन्ने कुरा केही व्यवस्था गरेको छ हेर्नुहोस् होइन। त्यो म यहाँलाई केही कुराहरू जोड्छु। जस्तो 16 वर्ष वा 16 वर्षभन्दा बढी 18 वर्षभन्दा कम उमेरकी महिला भए यो उमेर समूहको कुनै बालिका बलात्कार भयो भने त्यसमा चाहिँ नि 10 वर्षदेखि कम्तीमा पनि 10 वर्ष उसलाई सजाय हुने भयो। कति वर्ष हुने भन्दाखेरि 16 वर्ष, 16 वर्ष अथवा 16 वर्षभन्दा बढी 18 वर्षभन्दा कम उमेरको बालिकामाथि करनी भएको यदि प्रमाणित भयो भने उसलाई कम्तीमा 10 वर्ष सजाय हुने भयो। बढीमा कति हुने भन्दाखेरि 12 वर्षमा हुने भयो है। अब यी बालिका भन्ने कुन जुन पीडित भनेको छ उनको उमेर कति हो भन्ने कुरा अलिअलि चाहिँ त्यसको एक्ज्याक्ट उमेर ठोस नआएको हुनाले उनको उमेर कति हो त, 16 वर्ष हो, 16 वर्षभन्दा माथि हो, 18 वर्षभन्दा कम हो, कति हो भन्ने कुरो त्यो चाहिँ पछि प्रमाणित होला। सँगसँगै 18 वर्ष अथवा 18 वर्षभन्दा कम होइन, 18 वर्ष वा 18 वर्षभन्दा बढी उमेरको अथवा 16 वर्षभन्दा 16 वर्ष 18 वर्षभन्दा कम उमेरको, जस्तो अहिले त उनको उमेर 16 वर्ष हो कि 18 वर्षभन्दा कम अथवा 18 वर्ष बढी हो भन्ने कुरा भइरहनाले अहिले मोटामोटी रूपमा अब भोलि अभियोजन दायर गर्दाखेरि पनि त्यहाँ सरकारी वकिलले त्यो पेस गर्नुहुन्छ होइन, उसको उमेर यति हो, उसलाई यति सजाय गर्नुपर्छ भन्ने कुरा उहाँहरूले त्यो अभियोग पत्रमा पनि खुलाउनुहुन्छ। मोटामोटी रूपमा 16 वर्षभन्दा अलिकति बढी र 18 वर्षभन्दा कम हो भन्ने कुरा बढी भइरहेको हुनाले 18 वर्षभन्दा कम भएको यी नाबालिका देखिन्छ मोटामोटी रूपमा। यदि 18 वर्षभन्दा कम हो भने र 16 वर्षभन्दा माथि हो भने 10 वर्ष न्यूनतम सजाय हुन्छ। हेर्नुहोस्, भन्दाखेरि यो चाहिँ कानुनमा भएको व्यवस्था भयो। हेर्नुहोस्, अब यही अभियोग लगाएर भोलि चाहिँ उनीमाथि अभियोग दर्ता भइसक्यो, जुन थुन्चेकको क्रममा बहस पैरवी हुन्छ, थुन्चेकको क्रममा उनी चाहिँ अब त्यो प्रमाणहरू कति बलिया छन् र भोलि उनका दुईटा पाटा छन्। एउटा भनेको तपाईँको चाहिँ मैले अघि पनि भने, पूर्वपक्षका लागि कैदमा गएर मुद्दाको अन्तिम टुङ्गो लाग्ने कि धरोटीमा छाड्ने भन्दाखेरि यदि उनी पूर्वपक्षका लागि थुनामै गए भने चाहिँ उनलाई अलिकति कठिन हुन्छ। हेर्नुहोस्, उनको आगामी यात्रा होइन, भोलि केही समय लाग्छ त्यो फैसला हुनको लागि।
त्यो सर्वोच्चबाट हुने कुरा गर्दै हुनुहुन्छ यहाँले, जिल्लाको?
होइन होइन, त्यो जिल्लाले गर्ने फैसला भयो। जस्तो पूर्वपक्षका लागि थुनामा पठायो भने 2-4 महिनापछि त्यसको फैसला हुन्छ। के छ भने जस्तो पूर्वपक्षका लागि थुनामा गयो भने भोलि त्यो मान्छेले निर्दोष भयो भने है, भोलि निर्दोष भयो भने त छुट्ने भयो होइन, फेरि उसको विरुद्धमा उच्च अदालतमा जाने भयो मुद्दा, उच्च अदालतले के गर्छ, फेरि सर्वोच्चमा आउनु भनेको यो एकदमै यो चाहिँ हाम्रो न्यायिक प्रणाली पनि तीन किसिमको भावनाले पनि त्यहाँ तह तहगत रूपमा त्यहाँ परीक्षण हुन्छ। हेर्नुहोस्, एउटा अदालतले गरेको मिलेको छ कि छैन अर्को अदालतले हेर्छ, अर्कोले गरेको अर्कोले हेर्छ। भन्दाखेरि भोलि ती आरोपित व्यक्तिसँग जोडिएका प्रमाणहरू, उनी विरुद्धका प्रमाण कस्ता हुन्छन् र कतिसम्म बलिया प्रमाण हुन्छन्, ती प्रमाणले नै उनको आगामी दिन चाहिँ भविष्यको निर्धारण गर्छ र उनलाई कैद हुने कि कैद सजाय नहुने भनेको निर्धारण पनि ती सम्बद्ध प्रमाणले गर्छन्। त्यसले गर्दाखेरि उनीसँग जोडिएका प्रमाणहरू कति बलिया छन् भन्ने कुरा निकै गम्भीर विषय हो। त्यसले गर्दाखेरि हेर्नुहोस्,
जस्तो लोकेन्द्र सर, अब अहिले तपाईँले जुन तवरले अहिलेसम्मका जति पनि समाचारहरू हेर्नुभयो अथवा तपाईँले पनि त यो विषयलाई अध्ययन गरिराख्नु भएको छ होला, यो आधारमा के हुने सम्भावना देख्नुहुन्छ तपाईँले तत्कालै? जस्तो जिल्ला अदालत तनहुँबाट के हुने सम्भावना देख्नुहुन्छ जस्तो यो प्रकरणलाई लिएर अहिलेसम्मका जति पनि कुराहरू आइरहेका छन् त्यस आधारमा? अब यो त प्रक्षेपणको कुरा भयो, यो सम्भावित कुरा भयो, तर पनि यी जे जति प्रमाणहरू अहिले जुटिरहेको भनेर भनिएको छ अनि मिडियाहरूमा आइरहेको छ, यस आधारमा के हुने सम्भावना तपाईँ देख्नुहुन्छ?
मैले हेर्नुहोस् केही च्यानलहरूमा उनीहरूको पीडित भनिएको बालिकाको अडियो पनि मैले सुनेको छु है।
हजुर।
त्यसले गर्दाखेरि अब यदि उमेर पुगेको हुन्थ्यो भने यिनीहरूको एकदमै आत्मिक सम्बन्ध देखिन्छ। हेर्नुहोस्, सम्बन्ध राम्रो हुँदा यिनीहरू एकदमै आत्मिक सम्बन्धमा अगाडि बढाएर देखिन्छ। यिनीहरू धेरै मिडिया, धेरै तपाईँको म्युजिक भिडियोहरूमा पनि अभिनय गरेको देखिन्छ भने यिनीहरूको सम्बन्ध कुनै कालखण्डमा निकै राम्रो थियो। हेर्नुहोस्, राम्रो सम्बन्ध हुँदा यिनीहरूको सम्बन्ध राम्रो भयो, सम्बन्ध बिग्रिएपछि यिनीहरूको सम्बन्धले चाहिँ यिनीहरूको करनीले चाहिँ अपराधको रूप लिएर देखिन्छ। सरसर्ती हेर्दा हेर्नुहोस्, यहाँ मैले अघि पनि भने यही हुन्छ भन्ने स्थिति त छैन। हेर्नुहोस्, 25 दिन त उनी हिरासतमा बस्ने भइहाले र त्यस पछाडिको अवस्था यही हुन्छ भन्ने स्थिति देखिँदैन। तर अब यस्तो विषयमा फेरि न्यायाधीशहरू पनि अलिक बढी संवेदनशील हुन्छन्, किन बालिका करनी भएको विषयमा अलि न्यायाधीशहरू पनि अलिक बढी संवेदनशील भएको हुनाले यो विषयमा यदि बाहिर आएको अवस्था अनुसार यदि प्रमाणहरू जुटे भने र भोलि स्वास्थ्य परीक्षण रिपोर्टले पनि करनी भएको हो भन्ने कुराहरू देखायो भने चाहिँ एक किसिमको दोषी ठहर गर्ने स्थिति पनि देख्छु मैले। किन भन्नुहुन्छ भने हेर्नुहोस्, म कुनै तर्फबाट अहिले नबोले तापनि, कुनै पक्षको म वकिल नभए पनि मैले हेर्दाखेरि चाहिँ अहिले आएको सरस्वती यहाँले भने जस्तै मिडियामा आएका कुराहरूलाई हेर्दाखेरि चाहिँ उनीहरू बिच भएको जुन करनीको कुरा छ त्यो जबरजस्ती करनी ठहर गर्न पनि सक्छ जस्तो देखिन्छ यी अलिअलि बाहिर आएको कुराले गर्दाखेरि।
अब यो म फेरि अनुसन्धानको एउटा विषयमा तपाईँलाई प्रश्न गर्न चाहन्छु। जस्तो तपाईँले अघि सुरुमा भन्नुभयो यो करणीको साक्षी दुईजना मात्रै हुन्छन् भनेर तपाईँले भन्नुभयो नि, जस्तो मेनली चाहिँ जो दुईजना संलग्न छन् उनीहरूलाई मात्रै यो घटनाको बारेमा थाहा हुने भयो।
अब प्रहरीले अनुसन्धान गर्ने क्रममा अब पीडितले त म माथि भयो भनेर भनेकै अवस्था छ, जो पीडक छन् भनिएका छन् ती व्यक्तिलाई चाहिँ सोधपुछ गर्ने क्रममा प्रहरीले बल प्रयोग गर्छ अथवा गर्दैन, के हुन्छ? किनभने पीडकले त डेफिनेटली आफ्नो प्रमाणलाई बलियो बनाउनको लागि मैले गरेको छैन नै भन्ने कुरा हुन्छ हैन। त्यो बेलामा उसले रिपिटेडली गरेको छैन भनिराख्यो भने ऊमाथि दबाबका आधारमा पनि अनुसन्धान अगाडि बढाइन्छ अथवा त्यसमा प्रेसर दिइन्छ।
यस्तो छ, त्यो अनुसन्धान गर्दाखेरि बयान लिँदाखेरि दबाब त खास दिँदैन। हेर्नुहोस्, दबाब दिँदाखेरि पनि भोलि चाहिँ त्यो व्यक्तिको आफ्नो अधिकार हुन्छ। हेर्नुहोस्, हाम्रो न्याय प्रणालीको अनुसन्धान गर्दाखेरि प्रहरीले चाहिँ उसलाई कुटपिट गरेर यातना दिएर बयान लिन पाउँछ भन्ने व्यवस्था नभएको हुनाले र एक किसिमको एउटा तहमा नाम चलेका व्यक्ति भएको हुनाले पनि त्यो किसिमको गरेर प्रहरीले बयान दिन बाध्य त पार्दैन होला। अघि यहाँले भनेको कुरा म थोरै जोड्छु। जबरजस्ती करनी कसुर चाहिँ व्यक्ति दुईजना व्यक्ति मात्रै हुने भएको हुनाले त्यसको पहिलो साक्षी स्वयं पीडित र पीडक मात्रै हुन्छ भन्ने कुरा हेर्नुहोस्, त्यसको प्रमाणको पहिलो प्रत्यक्ष प्रमाण चाहिँ त्यो व्यक्ति मात्रै हुन्छ भन्ने कुरा हेर्नुहोस्, सर्वोच्च अदालतबाट प्रतिपादित भएको सिद्धान्तले भन्छ। हेर्नुहोस्, किन भन्दाखेरि यो चाहिँ एकदमै गोप्य रूपमा गरिने कार्य भएको हुनाले यसको प्रमाण को हो त भन्दाखेरि दुईजना व्यक्ति हो, एउटा महिला होला एउटा पुरुष होला। र त्यो महिलाले मलाई चाहिँ म पीडित भएको हुँ भनेर मात्रै पनि उसलाई चाहिँ ठहर हुँदैन र म दोषी, म चाहिँ पीडित भएको छैन भनेर पनि हुँदैन। हेर्नुहोस्, भनेको मतलब त्यो पीडित भनेको महिलाको वरिपरिको जुन प्रमाणहरू हुन्छन् र त्यो आरोपित मान्छेका पनि उसमा लागेका आरोपका केही प्रमाण हुन्छ। हेर्नुहोस्, दुवैतर्फका प्रमाणहरूलाई चाहिँ जुधाउँदाखेरि कुन प्रमाणको भार बलियो बलियो हुन्छ, कुन प्रमाण तथ्यगत रूपमा आउँछ। अब म तपाईँलाई अर्को एउटा कुरा जोड्छु। हेर्नुहोस्, यो खालको प्रकृतिको मुद्दामा हेर्नुहोस्, तथ्य र कानुन भन्ने दुईवटा कुरा हुन्छ। हेर्नुहोस्, यसमा तथ्य भन्ने कुरा के हो भन्दाखेरि जबरजस्ती करनी भएको हो कि होइन। हेर्नुहोस् है, जबरजस्ती करनी भएको हो कि होइन त्यो तथ्य भन्ने गत कुरा भयो। यदि जबरजस्ती करनी भएको हो भने अनि बल्ल उसमाथि कसुरका कानुनका कुराहरू आउने भए। यदि कसुर भएको प्रमाण जबरजस्ती करनी भएको स्थापितै भएन भने यदि त्यहाँ कानुन त स्थापितै हुँदैन, कानुन आकर्षित हुँदैन। भन्नुको मतलब जबरजस्ती करनी भएको हो भन्ने अवस्थामा त्यो अवस्थामा चाहिँ तथ्य चाहिँ स्थापित हुनु पर्यो, देखिनु पर्यो कि म माथि करनी भएको हो भन्ने कुरा त्यसलाई चाहिँ त्यो पुष्टि हुनु पर्यो। त्यो पुष्टि भयो भने मात्रै त्यो पुष्टि हुने आधारलाई चाहिँ दोषी ठहर गर्नलाई कानुन आकर्षित हुन्छ। त्यसले गर्दाखेरि यसमा चाहिँ तथ्य र कानुन दुईटा पाटाहरू एकदमै बराबर रूपमा आउने भएको हुनाले एक नम्बरमा चाहिँ अब तथ्य स्थापित हुनु पर्यो। तथ्य स्थापित भयो भने मात्रै त्यहाँ चाहिने फौजदारी अपराध संहिताका कुराहरू चाहिँ नि मुलुकी अपराध संहिताका कानुनका दफाहरू त्यहाँ चाहिँ आकर्षित भएर अगाडि बढ्ने भावनाले पनि यहाँले भने जस्तो कुरा म फेरि अन्तिममा जोड्छु। अब उनी विरुद्ध जबरजस्ती बल प्रयोग गरेर कुनै किसिमको अध्ययन अनुसन्धान गर्न मिल्दैन। यदि गरिएको छ भने उनलाई पटक पटक रूपमा अदालतमा चाहिँ उपस्थित गराइन्छ कि यो बयान यो म्याद थप्दाखेरि अनुसन्धान गर्ने क्रममा चाहिँ प्रहरीले अनुसन्धान गर्नलाई म्याद माग्छ। त्यो म्याद माग्ने भनेको सरकारी वकिल कहाँ हो? सरकारी वकिलले त्यहाँ त्यो म्यादलाई चाहिँ ल यदि म्याद दिनु भनेर पुलिसलाई दिन्छ, त्यो पत्र लगेर अदालत कहाँ जाने हो? न्यायाधीशले सोध्छ कि उसलाई त्यति बेला चाहिँ तपाईँ माथि प्रहरीले धरपकड गरेर बयान लिइरहेको छ, कस्तो तपाईँ कसरी बसिरहनु भएको छ, तपाईँ अदालत तपाईँ चाहिँ प्रहरीको कस्टडीमा हुँदाखेरि तपाईँलाई कुनै अप्ठ्यारो छ भनेर सोध्छ। त्यति बेला पनि उनी चाहिँ यदि दबाब दिएर यदि उनलाई बल प्रयोग गरेर गरिएको हो उनी भन्न सक्छन्, हो मलाई चाहिँ एकदमै यातना दिएको छ, मलाई यहाँ चोट लागेको छ, मलाई यहाँ कुटेको छ प्रहरीले भनेर त्यो खालको प्रमाण देखियो भने चाहिँ फेरि प्रहरीलाई चाहिँ प्रहरीमाथि उल्टो कारवाही हुने भावनाले पनि अहिलेको अवस्थामा अहिलेको हेर्नुहोस् आधुनिक समाज हो नि त अहिलेको, त्यही अहिले यो स्थितिमा आउँदाखेरि पनि कुनै पनि कैदी बन्दीलाई चाहिँ कुटपिट गरेर जबरजस्ती चाहिँ यो बयान दिन चाहिँ बाध्य पारिँदैन। हेर्नुहोस्,
ठिक छ, यो विषय पनि क्लियर भयो। अब कानुन व्यवसायी एकदम व्यावसायिक भयो भने जस्तोसुकै मुद्दा पनि जित्ने सम्भावना हुन्छ भन्ने खालको कुराहरू पनि सुनिन्छ क्या, के भन्नुहुन्छ यसमा तपाईँ?
त्यस्तो होइन। हेर्नुहोस्, ठुलो वकिल कहाँ गएर मुद्दा जित्ने, सानो वकिल कहाँ गएर नजित्ने है, त्यो चाहिँ हुँदैन। मुद्दा
शम्भु थापाले त अधिकांश मुद्दा जित्नुहुन्छ भन्ने कुराहरू पनि सुनिन्छ नि बाहिर।
यस्तो छ, अब तपाईँको त्यो उहाँले जित्ने भन्दा पनि खास कानुनले चाहिँ कस्तो भन्छ, कानुन र उहाँले लड्ने मुद्दा चाहिँ कति बलिया छन् त्यसले निर्धारण गर्छ। जस्तो मान्छेलाई भ्रम छ कि हेर्नुहोस् यहाँ होइन, यो चाहिँ अलिकति ठुला वकिलहरूलाई लगाए पछाडि होइन एक किसिमको मुद्दा जितिन्छ भने त्यो चाहिँ भ्रम हो। हेर्नुहोस्, किन भन्दाखेरि यो देशको कहलिएको अब अहिलेका भनौँ अहिलेका जीवित गुरुदेव कृष्णप्रसाद भण्डारीले बोल्ने कानुन पनि यही हो। हेर्नुहोस्, उहाँले पनि बोल्ने यही कानुन हो। म जस्ता नयाँ नयाँ युवाले बोल्ने पनि यही कानुन भावनाले बोल्ने कुरा त्यही हो। हेर्नुहोस्, उहाँहरूलाई हेरेर दृष्टिकोण फरक पर्ला न्यायाधीशहरूले, उहाँ वरिष्ठ हो, उहाँलाई पढाएको विद्यार्थी होला न्यायाधीश भन्दाखेरि यो फैसला गर्ने कुरामा चाहिँ नि वकिलहरू अथवा कानुन व्यवसायीहरूको भ्रमले भन्दा पनि प्रमाणले, तथ्यले, कानुनी सिद्धान्तहरूले चाहिँ जित हार हुन्छ भन्ने चाहिँ मलाई एकदमै त्यो चाहिँ म आफै पनि भुक्तभोगी छु। हेर्नुहोस्, कुनै पनि कानुन चाहिँ समाज अनुसार हुनुपर्छ। हेर्नुहोस्, समाज बमोजिमको यदि कानुन भएन भने त्यो चाहिँ समाजले स्वीकार गर्दैन, त्यो चाहिँ अस्वीकार हुन्छ र कानुन बन्नु र नबन्नु कुनै अर्थ हुँदैन। त्यस कारणले गर्दाखेरि समयअनुसार कानुन संशोधन चाहिँ हुनुपर्छ। योभन्दा अगाडिको जुन मुलुकी ऐन थियो त्यहाँ चाहिँ जबरजस्ती करनीको महलमा 16 वर्षभन्दा कम उमेरको कुनै बालिकाको मन्जुरीले करनी गर्दा पनि त्यो चाहिँ जबरजस्ती करनी ठहर हुन्छ भन्ने थियो। पछिल्लो चरणमा 75 साल भदौ 1 गतेदेखि नयाँ कानुन लागू भयो, फौजदारी कानुन। त्यो कानुनले चाहिँ 18 वर्ष उमेर 2 वर्ष त्यसलाई बढाएर 18 वर्षभन्दा कम उमेरकोलाई चाहिँ त्यसलाई चाहिँ बालक मान्छ हाम्रो कानुनले है। त्यो चाहिँ नि साबालक हुनको लागि त्यो उमेरभन्दा बढी हुनु पऱ्यो भन्छ। भनेको मतलब कुनै पनि तपाईँको चाहिँ नि बालिका 18 वर्षभन्दा कम छ, उसको अनुमतिले राजी खुसीले करनी गर्दाखेरि पनि जबरजस्ती करनी हुन्छ भन्छ। हेर्नुहोस्, यो कानुनले भनेको कुरा भयो। हेर्नुहोस्,
18 वर्ष या 18 वर्षभन्दा कम भन्यो भनेपछि 18 पुगेपछि चाहिँ साबालक भयो।
अनि 18 वर्षभन्दा कम उमेरको भन्यो, 18 वर्षभन्दा 18 वर्ष पुगेपछि चाहिँ साबालक भयो, 18 वर्षभन्दा कम उमेरको त्यो चाहिँ नाबालक भयो। यो मैले के बुझाएको छु भन्दाखेरि अब म गलत पनि हुन सक्छु। हेर्नुहोस्, यो देशको हेर्नुहोस् एकदमै कहलिएका फौजदारी कानुनका विज्ञहरूले पनि के भन्नुभएको छ त भन्दाखेरि यो विषय आइसके पछाडि अहिले चाहिँ होइन यो उमेर अलिकति बढी बनाइएछ होइन। हामी चाहिँ हाम्रो नेपालको कानुन चाहिँ नेपाल राज्य चाहिँ विभिन्न अन्तर्राष्ट्रिय महासन्धि सन्धिहरूको चाहिँ पक्ष राष्ट्र हो। त्यो सन्धि महासन्धिहरूलाई मध्यनजर गरेर यो 18 वर्ष पुर्याएको हुनसक्छ। तर अब अथवा मान्छेको शारीरिक विकास, चिकित्सा विज्ञानको कुरा, शारीरिक परिपक्वताका कुराहरू होइन, यी सबै कुराले गर्दाखेरि विवाह गर्ने उमेर चाहिँ 20 वर्ष राखियो र यो उमेरलाई चाहिँ 18 वर्ष राखियो हुनाले यो उमेर अलिकति बढी भयो कि यो भन्दै गर्दाखेरि महिलाहरूले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि होइन त्यो त होइन, यो ठिक छ कानुन भन्नुहुन्छ। हेर्नुहोस् है, 18 वर्षलाई 20 वर्ष राखेर अथवा 25 वर्ष राख्दैमा अपराध नहुने त होइन नि त। जबरजस्ती करनीलाई रोक्नका लागि, नियन्त्रण गर्नका लागि, त्यसलाई न्यूनीकरण गर्नका लागि उमेर बढाएर नहुने होइन नि त। हेर्नुहोस्, त्यसले गर्दाखेरि यो उमेर अलिकति बढी भयो होला होइन। अब त्यो चिकित्सकसँग सोध्न पऱ्यो, मान्छेको शारीरिक विकास चाहिँ कति वर्षमा भइसक्ने हो, त्यो उमेरमा उसले शारीरिक सम्बन्ध राख्न सक्ने हो कि होइन भन्ने कुराहरू यो चाहिँ अब विधायिकाले बनाएको कानुन भावनाले यसलाई संशोधन पनि त्यही अनुसारले गर्नु पऱ्यो। हेर्नुहोस्, यसलाई चाहिँ एकदमै यो पुनरावलोकन गरेर संशोधन गर्नुपर्ने एकदमै मैले जरुरी देखा हुनाले यसलाई यसको एक किसिम हेर्नु मलाई त के लाग्छ भन्नुहुन्छ भने यही विषय भोलि जिल्लाबाट गयो उमेरको कुरा हाइकोर्टमा गएर सुप्रिम कोर्टमा आयो भने यसमा हेर्नुहोस् केही न केही व्याख्या हुन्छ। हेर्नुहोस्, यसमा एकदमै भीषण तरिकाले अध्ययन गरेर हेर्नुहोस्, एकदमै यसमा एक किसिमको एउटा कानुन स्थापित के होला जस्तो लाग्छ मलाई भन्नुहुन्छ भने सुप्रिम अदालत सर्वोच्च अदालतले पनि यो उमेर चाहिँ अलिकति बढी नै भयो, यो उमेरको चाहिँ एक किसिमको अलिकति संशोधन गर भन्ने एउटा कानुनको व्याख्या, यो जुन दफा छ यो दफाको चाहिँ व्याख्या, जस्तो कानुन त विधायिकालाई बनायो हेर्नुहोस्, यो कानुनको व्याख्या गर्ने जिम्मा त अदालतको हुन्छ। हेर्नुहोस्, अदालतमा यो केस पुग्यो भने हेर्नुहोस् यो चाहिँ उमेर अलिकति बढी भयो, यो चाहिँ अलिकति कम राख है भनेर विधायिकालाई भन्न सक्ने बाटो मैले देख्छु। त्यसले गर्दाखेरि हेर्नुहोस् मेरो सिधा अर्थ के हो भन्दाखेरि हेर्नुहोस् मेरो यसमा केही आग्रह पूर्वाग्रह छैन, म एउटा कानुनको विद्यार्थी भएको हुनाले यो अलिकति बढी भयो होइन, त्यसले यसलाई अलिकति कम गरौँ, कम कति गर्ने भनेको छलफलको बाटो होला, कति गर्दाखेरि ठिक हुन्छ।
त्यसले गर्दाखेरि यो चाहिँ अलिकति बढी नै भयो होइन। त्यसले गर्दाखेरि यो कुरालाई संशोधन गर्नुपर्छ भन्ने कुरा चाहिँ हो। हेर्नुहोस्, यो सबैको, यो मैले भने होइन, फेरि यो मभन्दा धेरै अग्रजहरूले, फौजदारी कानुनका विज्ञहरूले भनिरहेको कुरा पनि हो। हेर्नुहोस्, त्यसले गर्दाखेरि फौजदारी कानुनका विज्ञहरूको कुरालाई, उहाँहरूको विज्ञतालाई पनि कदर गरेर उहाँहरूसँग छलफल परामर्श गरेर भए पनि विधायिकाहरूले चाहिँ यसको संशोधन गरेर यसलाई अलिकति विचार गर्ने हो कि भन्ने कुरा चाहिँ हो।
तपाईँको एउटा यो चाहिँ कानुन व्यवसायीकै रूपमा आएको विचार पनि हो।
हो, एकदम एकदम यो कानुन व्यवसाय हो, एउटा म कानुनको विद्यार्थी भएको हुनाले यो चाहिँ फेरि हेर्नुहोस्, मैले भने नि यसलाई समाज अनुसार कानुन परिवर्तन गर्नुपर्छ भन्ने होइन।
15 वर्ष त अलिक कमै भएन लोकेन्द्र सर?
15 वर्ष त अलिक कमै भयो, पहिला चाहिँ 16 वर्ष थियो, त्यसलाई चाहिँ छलफल गरेर राखौँ। मैले 15 वर्ष हुनुपर्छ भन्न खोजेको होइन कि 18 वर्ष अलिकति बढी भयो, यसमा अलिकति संशोधन गरेर 17 वर्ष राख्न सकेला, 16 वर्ष राख्न सकेला। यो छलफल गर्दाखेरि यसको चाहिँ होइन स्त्रीरोग विशेषज्ञ चिकित्सकहरूको पनि परामर्श लिएर के हो त यो, किन यो राख्दाखेरि कति राख्दाखेरि चाहिँ राम्रो हुन्छ, समय अनुसार समय अनुकूल हुन्छ, शारीरिक रूपमा परिपक्वता कुरा होला, आउला, शारीरिक विकास कुरा आउला। हेर्नुहोस्, यी सबै कुराले गर्दाखेरि हेर्नुहोस् 18 वर्ष त हेर्नुहोस् धेरै नै हो, अधिक हो
फिजिकल्ली 18 इयर्स चाहिँ अलिकति बेसी होला, तर जस्तो मेन्टल्ली अथवा मेन्टालिटीको हिसाबले कुरा गर्दाखेरि चाहिँ हाम्रो नेपाली छोरीचेलीहरू पनि 18 वर्षसम्म चाहिँ त्यति परिपक्व हुँदैनन् अथवा डिसिजन मेकिङ लेभलमा के गलत के सही भन्ने तवरमा पुगिसकेको हुँदैनन् भन्ने मान्छेको तर्क पनि सुनेको छु क्या मैले।
होइन। धेरै महिला साथीहरूले भन्नुहुन्छ होइन यो उमेर ठिक छ भन्नुहुन्छ, थाहा छैन उहाँहरूको तर्क के हो, उहाँहरूले कुन हिसाबले त्यसलाई ठिक भन्नुभएको हो होइन। ठिक हो, यस्तो छ नि त। अब अहिलेको धेरै प्रविधिको विकास भएको छ हेर्नुहोस् होइन, मान्छेको सहरिया जीवन चाहिँ हेर्नुहोस्, युट्युब च्यानलहरू तपाईँको चाहिँ सोसल साइटहरू विभिन्न छन् हेर्नुहोस्, मान्छे बिग्रिने र मान्छे भत्किने भनेको उमेर त्यही हो हेर्नुहोस्। 15, 14, 15, 16, 18 वर्षको उमेरको मान्छे नै एक किसिमको त्यहाँ चाहिँ मान्छे बन्ने कि त्यो मान्छे चाहिँ एकदम एउटा इमान्दार मान्छे बन्ने कि मान्छे बिग्रिने भन्ने उमेर हो हेर्नुहोस् त्यो है।
हो।
त्यसले गर्दाखेरि त्यसमा अलिकति छलफल गरेर अलिकति विज्ञहरूको परामर्श लिएर फेरि भोलि हेर्नुहोस् यो यसलाई टार्गेट गरेर भोलि यो संशोधन गर्दाखेरि यसको धेरै विरोध पनि हुनसक्ला, तर पनि एक किसिमको यसको मध्यमार्गी के हुनसक्छ त भन्ने कुरालाई अलि बढी जोड दिएर गर्नु अगाडि बढ्नुपर्छ कि जस्तो लाग्छ।
तपाईँले सर्वोच्च अदालतसम्म पुग्यो भने सर्वोच्च अदालतले नयाँ नजिर नै स्थापित गर्ने गरी कानुन संशोधनका लागि विधायिकालाई समेत भन्न सक्छ भनेर भन्नुभयो, त्यो सम्भावना छ र?
एकदम छ हेर्नुहोस्, किन भन्दाखेरि यदि त्यो विषय अदालतमा गयो भने हेर्नुहोस्, अदालतमा त्यो विषय मात्रै नभएर भोलि कुनै कानुन व्यवसायीले रिट लगेर गएर पनि यो उमेर चाहिँ अत्यधिक भयो, यो उमेर चाहिँ संशोधन गर्नु पर्यो भन्ने आम कोही पनि जान सक्छ हेर्नुहोस्। त्यसले गर्दाखेरि भोलि अदालतमा त्यो कुरा पुग्यो भने यसका धेरै आधार छन् हेर्नुहोस्। यसका फौजदारी कानुनको जुन विधिशास्त्रीय मान्यता छ र तपाईँको चाहिँ चिकित्सा विज्ञानको जुन आधार छ, यी कुराहरूलाई चाहिँ हेरेर यी कुराहरूलाई बुझेर चाहिँ त्यो गर्न सकिने स्थिति देखिन्छ हेर्नुहोस्।
तपाईँ आफै चाहिँ त्यसमा जाने विचारमा हुनुहुन्न?
होइन, अब यसमा म जाने भन्दा पनि म पनि परामर्श गर्ने पक्षमा छु है। त्यसले गर्दाखेरि यसमा केही बलिया प्रमाणहरू यसमा चाहिँ रिट जारी हुन सक्ने स्थिति देखियो भने त्यसको लागि पनि जान सक्ने स्थिति रहन्छ हेर्नुहोस्।
अब करिब अन्तिमतिर छौँ लोकेन्द्रजी, तपाईँ चाहिँ अब दाङको हुनुहुँदो रहेछ होइन? अब हाम्रो जो आरोपित व्यक्ति अभिनेता पल शाह पनि दाङकै हुनुहुन्छ, तपाईँहरूको पर्सनल चिनजान भेटघाट थियो?
छैन होइन, यस्तो छ, एकपक्षीय रूपमा उहाँलाई मैले चिन्छु, उहाँसँग मेरो भेट्ने सौभाग्य पनि कहिले मिलेन। त्यसले गर्दाखेरि दूरीको हिसाबले पनि उहाँ अलिक पूर्वतिरको दाङको, म अलिक पश्चिम भेगको भावनाले पर्सनल्ली व्यक्तिगत रूपमा उहाँसँग मेरो चिनजान छैन।
जिल्लावासीको हिसाबले तपाईँको सेन्टिमेन्ट उतातिर छ?
होइन, यस्तो छ, उतातिर छ छैन भन्दा पनि उहाँमाथि लागेका जुन आरोप छन् त्यो आरोपहरूलाई अध्ययन गर्ने मौका मिल्यो भने उहाँप्रति उहाँलाई अन्याय भएको छ कि उहाँ के गरिरहेछ भन्ने हेर्न मिल्छ हेर्नुहोस्। त्यसले गर्दाखेरि जिल्लावासी भएको हुनाले उहाँले गरेको कसुर चाहिँ ठिक छ, उहाँ चाहिँ निर्दोष हो भन्ने पक्षमा म चाहिँ छैन। तर त्यो उहाँलाई जुन आरोप लागिरहेको छ, म अलिकति फौजदारी कानुनमा पनि चासो राख्ने विद्यार्थी भएको म एकदमै आतुर छु कि त्यो विषय कति बलिया प्रमाणहरू त्यहाँ होलान् होइन, उनी कति निर्दोष होलान्, उनी कति दोषी होलान् भन्ने कुरालाई म एकदमै त्यसलाई हेर्न पाए हुन्थ्यो, भन्ने चाहिँ मलाई एकदमै लागेको छ।
त्यो त भन्नु मिलेन।
हेर्नुहोस्, यसमा चाहिँ
अब अन्तिममा तपाईँले भन्नुभयो 10 वर्षसम्म यो फैसला हुन समय लाग्न सक्छ भनेर भन्नुभयो। त्यो चाहिँ अब पल शाहले कैद भुक्तान गरेरै लड्नुपर्ने हुनसक्छ कि अथवा त्योभन्दा बाहिर अथवा धरौटीमा रिहा भएर पनि 10 वर्षसम्म लाग्न सक्ने भन्नुभएको तपाईँले सम्भावनाको कुरा गर्नु?
एकदम महत्त्वपूर्ण कुरा गर्नु, मैले यो कुरा भन्दै पनि थिएँ। यदि उनी पूर्वपक्षका लागि थुना बाहिर आए, पूर्वपक्षको जुन बहस हुन्छ त्यति बेला उनी धरौटीमा रिहा भयो भने उनलाई 10 वर्षसम्म कैद गर्दाखेरि पनि उनी 10 वर्ष जति वर्ष कैद हुन्छ त्यो कैद बराबरको पैसा धरौटी राखेर पूर्वपक्ष गर्न पाउँछन्, पुनरावेदन गर्न पाउँछन्। यदि उनी पूर्वपक्षका लागि अहिले थुनामा गयो भने उनी चाहिँ थुनामै बसेर उनले चाहिँ मुद्दाको पूर्वपक्ष गर्नुपर्छ, उनी चाहिँ बाहिर निस्केर गर्न मिल्दैन। यसलाई अझ बुझ्ने भाषामा के भनौँ भन्दाखेरि 25 दिनभित्रमा जसरी पूर्वपक्षको लागि जुन बहस पैरवी हुन्छ त्यो पूर्वपक्षको क्रममा उनी धरोटीमा छुटे भने उनलाई कैद ठहर भएर 10 वर्षसम्म 10 वर्षभन्दा कम सजाय हुँदा हुँदै पनि उनी के हुनु भन्दाखेरि रकम धरोटी तिरेर बाहिरै बसेर अझ थुनाभन्दा बाहिरै बसेर पूर्वपक्ष गर्न मुद्दाको पुनरावेदन गर्न पाउने भए है। यदि भए पनि यदि उनी पूर्वपक्षका लागि थुनामा गए, धरौटी यदि खुलेन भने उनी चाहिँ थुनामै बसेर मुद्दाको पुनरावेदन गर्ने भावनाले उनलाई एकदमै जटिल छ।
कैदको फैसला भए पनि।
हेर्नुहोस्, त्यसले गर्दाखेरि उनी चाहिँ सकेसम्म पूर्वपक्षका लागि थुना बाहिर आइदिए भने उनका शुभचिन्तक उनले आगामी दिन पाउने न्याय सम्पादनको प्रक्रिया सहज बाटो चाहिँ त्यो हुन्छ। उनले चाहिँ धरौटी खुल्यो भने धरौटीमा उनी चाहिँ रिहा भएर उनले चाहिँ मुद्दाको पूर्वपक्ष गर्न पाए भने त्यो चाहिँ उनको लागि एकदम सौभाग्य हुन्छ जस्तो लाग्छ मलाई।
अब त्यो एउटा क्षतिपूर्तिको प्रश्न पनि सोध्न मन लाग्यो तपाईँलाई जाँदा जाँदै। जस्तो उनीले 10 वर्ष कैद भुक्तान गरे र अब अन्तिममा 10 वर्षपछि फैसला भयो, उनी निर्दोष ठहरिए भने त्यसको क्षतिपूर्ति पाउँछन्?
हाम्रो फौजदारी न्याय प्रणाली कस्तो प्रक्रिया छ भन्दाखेरि अनुसन्धानको क्रममा आरोपितलाई चाहिँ थुनामा राख्न सक्ने र भोलि उनी चाहिँ निर्दोष भए पनि त्यसको क्षतिपूर्ति पाउने भन्ने कुरा हुँदैन। हेर्नुहोस्, त्यसले गर्दाखेरि मैले यो मुद्दाको अन्तिम टुङ्गो लाग्ने मोटामोटी 10 वर्षसम्म लाग्ला भनेको भन्दाखेरि भोलि तपाईँको चाहिने जिल्ला अदालतले एउटा फैसला गर्ला, त्योमा चित्त नबुझ्ने मान्छे उच्च अदालत जान्छ। हेर्नुहोस्, उच्च अदालतमा चित्त नबुझ्ने फेरि सर्वोच्च अदालतमा आउला। हेर्नुहोस्, ठिक छ, सर्वोच्च उच्च अदालतबाटै कुरा टुङ्ग्यो भने त सिद्धिहाल्यो। हेर्नुहोस्,
कुरो टुङ्ग्यो भने के?
भन्नुको मतलब मुद्दाको हारजित हुने जो पक्ष छ उनीहरूले चित्त बुझायो भने टुङ्गिन्छ।
ए
तर भोलि चाहिँ निर्दोष यदि आरोप लागेका व्यक्तिले सफाइ पाए भने त सरकारी वकिल जान्छ। हेर्नुहोस्, सरकारी वकिल भनेको नेपाल सरकार हो। हेर्नुहोस्, नेपाल सरकार उच्च अदालत जान्छ। हेर्नुहोस्, उच्च अदालतले ठहर गरिदियो, जिल्ला अदालतले सफाइ दियो पल शाहलाई, उच्च अदालतमा जान्छ सरकारी वकिल। हेर्नुहोस्, उच्च अदालतले उसलाई कैद गर्यो भने त उनी त फेरि हेर्नु सर्वोच्चमा आउनै पर्यो, आउनु पऱ्यो नि त, उनी त अन्यायमा पऱ्यो फेरि।
हो
यो प्रक्रियाले गर्दाखेरि र हाम्रो अदालतको अहिलेको मुद्दाको सफाइ दियो पल शाहलाई, उच्च अदालतमा जान्छ सरकारी वकिल। हेर्नुहोस्, उच्च अदालतले उसलाई कैद गर्यो भने त उनी त फेरि हेर्नु सर्वोच्चमा आउनै पर्यो, आउनु पऱ्यो नि त, उनी त अन्यायमा पऱ्यो फेरि।
हो।
यो प्रक्रियाले गर्दाखेरि र हाम्रो अदालतको अहिलेको मुद्दाको सङ्ख्या अत्यधिक भएको हुनाले पनि हाम्रो न्यायको जिल्ला, उच्च र सर्वोच्चको 3 तहको तह तहगतको न्याय प्रणालीमा आइपुग्दाखेरि समय लाग्छ भन्ने कुरा चाहिँ मैले यहाँलाई गरेको हो। त्यसले गर्दाखेरि यो समय चाहिँ अलिकति लाग्ने देखिने भावनाले पनि त्यो अवस्था देखिन्छ।
जस्तो जिल्लाले गरेको फैसला कहिलेकाहीँ उच्चले उल्टै दिएको अथवा सर्वोच्चमा पुगेपछि त्यसअघिका चाहिँ फैसलाहरू पल्टिएका प्रशस्तै होलान् नि उदाहरण।
धेरै छन्, एकदमै धेरै छन्। हेर्नुहोस्, के छ भन्दाखेरि मुख्य रूपमा हेर्ने भनेको त्यो प्रमाण हो। हेर्नुहोस्, भनेको त्यो प्रमाण भनेको त्यो कागज, त्यसलाई मिसिल भन्छ हाम्रो कानुनको भाषामा। त्यो मिसिलमा के कस्ता प्रमाण छन्? जिल्लाले फैसला गर्दै गर्दाखेरि नभएको प्रमाणमा फैसला गरिदेला, होइन, दोषी ठहर गरिदिएला, चेक गर्नको लागि उच्च अदालत राखेको छ। हेर्नुहोस्, त्योभन्दा माथिल्लो एक तहको माथिल्लो। भोलि उच्च अदालतले जिल्लाले गरेको फैसला विपरीत गर्न पनि सक्ला, अथवा जिल्लाले गरेको फैसला ठिकै छ तिमीले गरेर भन्न सक्ला। जिल्ला र उच्चले गरेको फैसलालाई एउटै किसिमको भयो भने भोलि सर्वोच्चले त्यसलाई चाहिँ हेर्दाखेरि त्यो विपरीत देख्यो भने त्यसलाई खारेज गर्न सक्छ। हेर्नुहोस्, भन्दाखेरि यो प्रमाण र न्यायाधीशको स्वविवेकमा यो भर पर्ने भएको हुनाले कस्तो न्यायाधीशको बेन्चमा, कस्तो न्यायाधीशको इजलासमा चाहिँ मुद्दा परेको छ, त्यो न्यायाधीशले चाहिँ त्यो मुद्दालाई कुन तहबाट बुझ्नुहुन्छ होइन। भनेपछि यो व्यक्ति मान्छे जाति एउटा मान्छे हो नि त। हेर्नुहोस्, सबै मान्छेको दिमाग चाहिँ एकदमै राम्रो छ, एकदमै दिग्गज छ भन्ने छैन नि त। न्यायाधीश भन्ने चिज पनि आम मान्छे हो, तपाईँ हामी जस्तो मान्छे हो नि त। त्यसले गर्दाखेरि न्यायाधीशले गरेका फैसलाहरू पनि हुबहु न्याय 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 हामी त अब हेर्नुहोस्, न्यायाधीशले गरेका फैसला त एकदमै न्यायपूर्ण हुन्छन् होइन। न्यायकर्ता, न्यायमूर्ति भनिन्छ हेर्नु न्यायाधीशलाई त होइन। भन्नको मतलब हाम्रो जुन त्यो न्यायको तराजु हुन्छ नि बराबर हुन्छ भन्छ नि। जस्तो यही विषयमा भन्नु न तपाईँ, पल शाह भन्ने व्यक्तिलाई र अर्को जुन नाबालिका छ उनीहरूलाई तपाईँको फैसला गर्दाखेरि बराबर हुनु पऱ्यो कि भनिन्छ नि त। न्याय भन्ने कुरो हेर्नुहोस्, सम न्याय बराबर हुनु पऱ्यो। बराबर हुने स्थिति छ कि छैन भन्दाखेरि यो जबरजस्ती करनी भएको हुनाले हेर्नुहोस्, यो जे गर्दाखेरि पनि दुवैजनालाई यो चाहिँ क्षति हुने स्थिति देखिन्छ। त्यसले गर्दाखेरि यो कसुरदार ठहर भए पनि कसुरदार ठहर नभए पनि यो दुवै पक्षलाई, महिला र पुरुष दुवैजनालाई यसले चाहिँ दीर्घकालीन रूपमा एक किसिमको म त के भन्छ जीवन्त नै यो घाउ, जस्तो तपाईँको बोली हुन्छ नि, बन्दुकको खत भन्छ नि, त्यो खत झिक्दाखेरि पनि त्यो टाटो भन्छ, दाग भन्छ हाम्रो शरीरमा। त्यसै गरेर यो दाग चाहिँ यिनीहरूको जीवनमा चाहिँ जीवनभरि नै देखिने अवस्था छ। हेर्नुहोस्,
यो चाहिँ गम्भीर कुराहरू भयो। हुन्छ लोकेन्द्र सर, निकै महत्त्वपूर्ण विषयमा हामीले बहस गऱ्यौँ, कुराकानी सान्दर्भिक नै भयो भन्ने लागेको छ र हाम्रो दर्शकलाई पनि यही अनुरोध छ कि तथ्य र प्रमाणमा चाहिँ केन्द्रित भएर बहसहरूलाई अगाडि बढाउँ र जति पनि तपाईँले मिडियालाई पनि आग्रह गर्नुभयो, सम्बन्धित सरोकारवालाहरूलाई पनि आग्रह गर्नुभयो होइन, सबैले बहस छलफल गर्दा तथ्य परक ढङ्गले गरौँ होइन, हावामा हचुवाको भरमा बहकिएर नगरौँ होइन, पक्ष विपक्षमा बोल्नुभन्दा पनि, पक्ष विपक्षमा बोल्नुभन्दा पनि हामीले चाहिँ तथ्य र प्रमाणका आधारमा यो विषयहरूलाई अगाडि बढाउँ, त्यही नै भन्न चाहन्छु। समयको लागि धन्यवाद लोकेन्द्र सर।
हस्, धन्यवाद, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद सर।